हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई 15वटा तरिकाको माध्यमबाट तपाईहरुले एसईई चेक गर्न सक्नुहुन्छ। एसईईको रिजल्ट तपाईहरुलाई एसईईको रिजल्ट आइसकेपछि तपाईहरुलाई खुल्दुली लाग्न सक्छ र त्यसको लिस्ट चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। एसएमएस र वेबसाइटको थ्रुबाट हेर्न सक्नुहुन्छ अथवा कल गरेर पनि हेर्न सक्नुहुन्छ र त्यो लिस्ट म पिडिएफमा बनाएको छु, त्योलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ म तल स्क्रोल गर्छु। नेपाल टेलिकमकोबाट यसरी तिनीहरूकोबाट चाहिँ एसएमएस र फोन गरेर तपाईहरुले यसबाट गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ वेबसाइटको थ्रुबाट चाहिँ हेर्न सक्नुहुन्छ, 10वटा रहेको छ। र ग्रेड सिट हेर्नको लागि चाहिँ हेर्न चाहिँ तपाईहरुले सक्नुहुन्छ ग्रेड सिटको माध्यमबाट पनि sce.gov. अनि अर्को रहेको छ neb.gov, त्यहाँ गएर हजुरहरूको आफ्नो डाटा इन्ट्री गरिसकेपछि गरेर सबमिट गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को रहेको छ नेपाल टेलिकम। अनि अर्को रहेको छ एसएमएस र आइभीआर भनेको इन्टरनेट भोइस रेकर्ड अथवा भोइसको थ्रुबाट तपाईहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ एसएमएसको थ्रुबाट तपाईहरु यो माथिको चाहिँ फ्री नै हुन्छ र तलको चाहिँ एसएमएस गर्ने बेलामा चाहिँ सेन्ड गर्दाखेरि पैसा चाहिँ एनटिसी अथवा एनसेल जुनसुकै सिम प्रयोग गर्नुभएको छ त्योबाट चाहिँ हजुरहरूको रिचार्ज कार्ड चाहिँ काटिन्छ, यिनीहरू चाहिँ पैसा लाग्छ भनौँ न। अनि यसको चाहिँ तरिका भनेको एसईई स्पेस सिम्बल नम्बर हानेर तपाईँहरूले यहाँ रहेको छ, फरक फरक नम्बर रहेको छ। यो टेलिकमको लागि यो रहेको छ, स्विफ्ट टेक्नोलोजी भन्नाले फरक फरक कम्पनीको लागि फरक फरक नम्बर रहेको छ। यसरी तपाईँहरूले यो टेक्निकहरू यहाँ रहेको छ, योलाई फलो गर्न सक्नुहुन्छ। र अर्को रहेको छ वेबसाइटको थ्रु। अर्को वेबसाइट भनेको यिनीहरू रहेको छ। यो स्विफ्ट टेक्नोलोजीको यो वेबसाइटमा गएर पनि सिम्बल नम्बर हानेर चेक गर्न सक्नुहुन्छ। यो इडियु सञ्जालको पनि रहेको छ, यसमा सिम्बल नम्बर हानेर तपाईँहरूले सर्च गरेपछि तपाईँहरूको रिजल्ट देखाउँछ। अनि अर्को कान्ति पब्लिकेसनको पनि रहेको छ, यसमा सिम्बल नम्बर राखेर full name, mobile number, select district हानेर सबमिट गरेपछि रिजल्ट आउँछ। अर्को खल्तीको पनि रहेको रहेछ, अनि ई सेवाको पनि रहेको छ। अनि अर्को फोनिक्स एजुकेसन भनेर यसलाई सर्च गरेपछि तपाईँहरूले यसरी आफ्नो डाटा इन्ट्री गरिसकेपछि हेर्न सक्नुहुन्छ। अर्को लास्टमा रह्यो एनसेलको एपले पनि राखेको रहेछ, एसईईको रिजल्ट भनेर यहाँ राखेको रहेछ। तपाईँहरूसँग एनसेलको एप छ भने तपाईँहरूले त्यहाँ गएर पनि सजिलैसँग एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूले अन्त्यसम्म हेर्नुभएको छ होला। Thanks for watching.